हेलो साथीहरू, it's me Rita Nepal. आज चाहिँ मेरो 15 डेमा 400 सब्सक्राइब पुऱ्याउने च्यालेन्जको लास्ट डे हो। अनि के आज म मेकअप प्रोडक्ट सम्बन्धी एउटा भिडियो बनाउन लागेको थिएँ।
कन्सिलर यो पनि 100 रुपिस मात्रै हो।
अनि अचानक मसँग एउटा काण्ड भइदियो साथीहरू। मेरो हातदेखि मेरो फाउन्डेसनको डब्बा खस्यो। मैले बल्ल बल्ल एउटा फाउन्डेसन किनेको थिएँ। यति धेरै आश लगाएर मैले एउटा फाउन्डेसन किनेको थियो जिन्दगीमा, त्यही पनि मेरो हातबाट खसेर फुट्यो कि। म चाहिँ सबै सामानहरू होइन हातमा समाएर एउटा भिडियो बनाउँछु भनेर हातमा समाइरहेको थिएँ। एक्कासी मेरो हातबाट यस्तरी खस्यो कि फाउन्डेसनको डब्बा भुइँमा पोक्यो आधी चाहिँ। अनि मलाई चाहिँ त्यो त्यत्तिकै फाल्न मन लागेन कि लोभ लाग्छ नि त पैसा परेको चिज। अनि मैले चाहिँ त्यसलाई एउटा डब्बामा स्टोर गरेँ। अनि केही चाहिँ मुखमा लगाएको अनि हल्का सिसाहरू नि गरिरहेको थियो। मैले सबै फाउन्डेसन फेसमा लगाउँदा त पहाडको रातो माटो हुन्छ नि कमेरो, त्यस्तै देखिरहेको के मेरो फेस चाहिँ। कहिलेकाहीँ जिन्दगीमा नसोचेको कुरा हुन्छ। मैले बिहान एउटा नै सोचेको थिएन कि यस्तो हुन्छ होला मसँग भनेर। अनि मैले चाहिँ यति स्टोर गर्न सकेँ फाउन्डेसनलाई चाहिँ। अनि त्यो डब्बामा राखेर प्याक गरेँ। तर साथसाथै मेरो हातमा हेर्नु न, फाउन्डेसन सोर्ने बेलामा यसरी हात काटियो।
आज मेरो साथमा के के काण्ड भइसकेको छ, बिहान बिहानै सिसा फुटिसकेछ, ब्लड आइसकेछ।
आज मसँग बिहान बिहानै यस्तो घटना घटिरहेको छ, थाहा छैन के हुने हो दिनभरिमा।
I don't know के हुन्छ मेरो साथमा आज दिनभरिमा। भगवान्, मेरो स्किनमा त्यस्तो।
त्यसैले मैले अगाडि नै भगवान्सँग प्रार्थना गर्न थालिसकेँ कि राम्रो होस् भनेर आजको दिन। अनि मैले चाहिँ फाउन्डेसनको डब्बा झिल्लीमा प्याक गरेर फालिदिएँ। त्यसपछि त मेरो हातबाट यस्तो ब्लड बगिरहेको थियो नि, मैले टिस्यु पेपरले यसरी बाँधेर राख्दा पनि हुँदै भएको थिएन कि। म आफै अचम्म परेको कि यति धेरै ब्लड बगिरहेको थियो है मेरो हातबाट। हेर्दा चाहिँ थोरै काटेको जस्तो थियो अनि तर ब्लड चाहिँ एकदमै बगिरहेको थियो कि। अनि लास्टमा चाहिँ मैले गएर टिटनेसको सुई लगाउनु पर्यो। यो टिटनेसको सुई चाहिँ लास्टै दुख्ने रहेछ कि।